इमा राणा, इनमाया सुनार, पुनम पुन थापा हुनुहुन्छ भने त्यसै गरी 11मा विशाल परियार, रामबहादुर परियार र वीरबहादुर परियार हुनुहुन्छ। मैले थोरै निर्णायक मण्डलज्यूहरूलाई थोरै केही जानकारी गराउन चाहे। हिजोको प्रतिस्पर्धी मध्येमा थोरै हिजै उठाउनु पर्ने कुरा थियो, अलिकति हामी अस्पष्ट छौँ भन्ने कुरा 8 नम्बरका महिला दिदीबहिनीहरूले, महिला प्रतियोगीले थोरै जानकारी गराउनु भएको छ। हामीले जजको निर्णय नै अन्तिम निर्णय गर्नेछौँ। हामीलाई त्यत्रो कुनै स्वार्थ छैन। कसरी हामीले पारदर्शी रूपमा तपाईँको त्यहाँ दोहोरीलाई अगाडि बढाउनेछौँ भन्ने जमर्को गरिरहेका छौँ। यस विषयमा हामी दोहोरी प्रतियोगितापछि हामी केही हिजो गाएका कहाँनिर कमजोरी र कहाँनिर कुन शब्द, कहाँनिर अनपरास, कहाँनिर मिलेको छैन, कहाँ छन्द मिलेको छैन भन्ने विषयमा हामी केही बस्नेछौँ। अहिले भने हामी प्रतियोगीलाई भाकासहित अगाडि बढाउनका लागि अनुरोध गर्दै तित्ते करेली मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ए शीतल दिने बर्फी छायाले घुम्दै आए सानोको मायाले तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। बर्फी छायाले घुम्दै आए सानोको मायाले तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। बर्फी छायाले घुम्दै आए सानोको मायाले तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हजुर नमस्ते, सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। हेलो हेलो हेलो, सैनामैना व्यापार कृषि मेलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो नमस्कार टक्राउन चाहन्छु। म सैनामैना आठदेखि इमा राणा बोलेको छु र हाम्रो सानो गुनासो छ, सबैजनाले ध्यान दिएर सुनिदिनु होला पनि भन्न चाहन्छु। यहाँनिर हामीलाई एकदमै होच्याएको जस्तो शब्दहरू भए, हाम्रो यो मनमा एकदमै खिन्न भयो, किनकि हामीले उहाँहरूबाट के कुराको जानकारी लिन चाहन्छौँ भने उहाँ हामी हिजो पहिला राउन्डमा परेको थियो। पहिला सुरुमा हामी 11 नम्बरको 9 नम्बरको पुरुष हुनुहुन्थ्यो भने हामी 8 नम्बरको महिलाको शब्द दुईजनाको जोडी थियो, त्यहाँ उठान गर्नु परेको थियो। के अरे 9 नम्बरको पुरुषले उठान गर्नुभएको थियो र हामी 8 नम्बरको महिला दुईजनाको भिडन्त भएको थियो। 9 नम्बरको पुरुष र 8 नम्बरको उस महिलाको भिडन्त भएको थियो। त्यो बिचमा हामीले धेरै सुरुमा त उहाँले एउटा शब्द उठाउनु भएको थियो। यहाँहरूले अहिले मैले कुरा बुझ्दाखेरि उहाँ सुरुको शब्दलाई छुनु भएको छैन, उहाँहरूले भनिसक्नु भएको छ। मेरो मन यो इसारालाई बुझिसकेको छ, किनभने उहाँहरूले त्यही शब्दलाई हिजो राम्रो मानेर निर्णय गर्नुभयो। आज उहाँहरूले हामीलाई अब हुन्छ नि मनमा सबैजना दर्शकहरूले थाहा पाउनुहुन्छ भन्ने कारणले गर्दाखेरि एउटा शब्दलाई उहाँले गुमाइसक्नु भएको छ। किनभने उहाँहरूले भन्नुहुन्छ जुन शब्दबाट सुरु गरिन्छ नि त्यही शब्दलाई टुङ्गाउने भन्नुहुन्छ भने हिजोका शब्द के भएको थियो भने हामीले मुखै के अरे मिर्मी मुनि काली थुनेको भनेर केटाले गाउनुभएको थियो भने हामीले यो मुटुमा आगो जलायो भन्ने हामीले जुन शब्द र लयमा गाएको थियौँ भने उहाँहरूले भन्नुहुन्छ ए घरमा गाए जस्तो झाम्रे होइन, यो कुनै झाम्रे गाउने ठाउँ होइन, यो त्यसरीलाई हामीले मान्यता दिइन्न, हामीले जुन शब्दमा उठान गरेको छ त्यही शब्दमा टुङ्गाउनुपर्छ भन्ने कुरा निकाल्नु भएको थियो। र उहाँहरूले के गर्नुभयो भने लास्टमा हाम्रो महिलाले त त्यो जुन शब्द उठान गरेको छ त्यो शब्दलाई उहाँले छोडेको छैन र हाम्रो दर्शकहरूले, हामीले मात्र नभनेर बाहिरी दर्शकहरूले भन्नुभएको छ। अनि उहाँहरूको त्यो पुरुषको शब्दमा बिचमा उहाँले के भन्नुभएको छ, एकचोटि मैले बिहा गरेँ तिमीलाई छोडेर भन्नुभएको छ, अर्कोचोटि मैले तिमीलाई लैजान्छु भन्नुभएको छ, एकचोटि उहाँले भन्नुभएको छ मायामा थत्ता हुन्छ भन्नुभएको छ। यति शब्दलाई पनि तपाईँहरूले धेरै ख्याल गरिदिनु होला, किनकि आज हामी मात्र हाम्रो मन रोएको छ, भोलि बिहान तपाईँहरूको पनि मन रुन्छ। आज हामीलाई त थाहा थिएन यहाँ दोहोरी गीत हुन्छ भनेर हामीलाई एकजना दाइले भनेर हामी यहाँ आएको र अर्को साल आउने दर्शकहरूले पनि ख्याल गर्नुहोला कुन पक्षलाई आफ्नो उस राम्रो मान्यता दिनुभयो र कुन पक्षलाई हटाइदिनु भयो, शब्द र अर्थलाई बुझिदिनु भएन भन्ने कुरा दर्शकहरूले बुझिदिनु होला पनि भन्न चाहन्छु। धेरै हाम्रो मन दुखेको छ त्यो शब्दमा र कुन कहाँनिर हामी चुकेको थियौँ र कुन शब्दलाई हामीले बिराएको थियौँ त्यो पनि हजुरहरूले यहाँ स्पष्ट तरिकाले भनिदिनुपर्छ। किनकि आज नभएर हजुरहरूले हिजो हाम्रो त्यो निर्णय हामी जुन हामी यहाँ गाएर बाहिर जाने बित्तिकै हामीलाई के भन्नुभएको थियो भने दर्शकहरूले ल तिमीहरू ढुक्क छौ, 8 नम्बरका केटीले 9 नम्बरका केटालाई जितेछौ, 3टा अक्षर 9 नम्बरका केटाहरूले बिराउनु भएको 3टा शब्द भनेर उहाँहरूले भन्नुभएको थियो। हामी ढुक्क तालले तल गयौँ। हाम्रो केटाहरूको त कमजोरी छ, हाम्रो केटाहरूको कुरा गरेको छैनौँ है, हामीले 8 नम्बरको केटाहरूको कुरै गरेको छैनौँ, कुरा गरेको छौँ कि सिर्फ 9 नम्बरको केटा र 8 नम्बरको केटीको मात्र हामीले कुरा गरेका छौँ। यति पनि उस गरिदिनु होला, एकछिन रोकिदिनु सर। यदि हामीले आफूले मनमा लागेको कुरा भन्न पाइन्छ, यदि पाइन्न त भने।
शाबास बहिनी, बिसाउनुहोस्। तपाईँ अन्तर्राष्ट्रिय लेभलका कलाकारहरूसँग धेरै बोल्न जरुरी छैन, तस्बिर आफै बोल्छ। यो तपाईँ जन्मदा हामी निर्णायक बस्न थालेका थियौँ, हामीलाई पनि घमण्ड छ र तपाईँलाई चित्त बुझाउँछौँ। तपाईँले आज आएर जुन कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू दुवैजनाले गाएको गीत मसँग जस्ताको तस्तै छ। दोहोरीमा के चाहिँ हुन्छ भन्ने बुझ्नु होला भने पुरुषको र महिलाको अङ्क जोड्दा पनि हार्ने हो। पुरुष मात्रै जान्ने भएर या महिला मात्रै जान्ने भएर दोहोरी जितिँदैन। यहाँ तपाईँको चाहिँ 9को पुरुष र 8का महिलाले गाएको 10-10 टुक्का छ। प्रतियोगिता सकौँ अनि बेसमा बसौँ, नम्बर 1। त्यसै गरी 8को पुरुष र 9को महिलाको गीत पनि यहाँ छ। यस्तो पनि गीत हुन्छ। यस्तो कुरा सुनेमा कुन दिन तिमी बिना म बाँच्न सक्दिनँ, लाउ माया लाउनेले नलाए घरै छ सातवटी गीत हुन्छ। खै अन्त्य अनुप्रास गीतले बोकेको भाव खै? यस्तो कुरा सुनेमा कुन दिन तिमी बिना म बाँच्न सक्दिनँ, यो मनलाई तिमीमा पारे, यो हल्लालाई तिमीमा सपारे, के भनेको त्यो गीत मैले बुझ्दिनँ। योभन्दा पनि बुझ्ने कोही हुनुहुन्छ भने मसँग अहिले यो प्रतियोगिता सकेपछि साइडमा आउनु होला। यस्ता गीत गाएर जितिएन भनेर झगडा गर्ने हो भने त्यस्ता गीत गाएर जित्ने ठाउँमा त्यस्तै गीत गाएर जितेका निर्णायक ल्याउनु होला। किनभने नेपालको इतिहासमा 2060 सालसम्म 40 सालदेखि 20 वर्ष दोहोरी गीत प्रतियोगिता लडेको छु र 60 सालबाट यता अहिलेसम्म म निर्णायक बसेको छु, 16 वर्ष भयो। र दोहोरीको बारेमा अहिले पनि मैले च्यालेन्ज गर्छु, जो सुकै मसँग लड्न आयो हुन्छ। म 51 वर्ष भएँ, अझै 20 वर्षमा यस्तै दोहोरी गाउँछु। तपाईँको हरेक गीत मेरो हातमा छ। तपाईँहरू चित्त बुझेन सचिवालयको साइडमा बेसमा बसेर मसँग डिस्कस गर्नुहोस्। अक्षर अक्षर हामीले दोहोरीमा तपाईँको चाहिँ अत्यन्त कम्पिटिसन भयो भने कुन छन्दमा गाइएको छ, 11 अक्षर शालिनी छन्दबाट सुरु गरेर कसले धेरै अक्षर हाल्यो सम्म भनेर यो कारणले तिमी हार्यौ भन्छौ। यहाँ त छन्दतिर जानै पर्दैन, मन्दै मिले आएन के को छन्द। त्यसैले तपाईँहरूका सारा गुनासाहरू स्टेजमा चढेर प्रतियोगितामा आफ्नो प्रतिस्पर्धीले एउटा टुक्का गाएपछि गाउने बेला होइन, भन्ने बेला होइन। अनुशासन हरेक ठाउँमा हुन्छ, चित्त नबुझे नगाउनुहोस्, मेरो दुःखको विषय होइन। तर कसैले कसैलाई बेइमानी गर्न सक्दैन। मलाई कुनै पनि टिमसँग साइनो छैन। म निर्णायकको हिसाबले निर्णायकको बेसमा बसेको छु। मेरो पनि निर्णय गर्ने आदरणीय बद्री दाई मेरो आडमा हुनुहुन्छ, जसले मैले दोहोरी गाउँदा 55, 57, 58, 59, 60मा मेरो निर्णायक हुनुहुन्थ्यो। त्यसैले तपाईँहरूलाई चित्त बुझेन, दुर्गाजीले गीत टिप्नु भएको छ, सचिवालयमा बसेर राउन्ड बेसमा छलफल हुन्छ।
नारायण लेकालीले कहीँ निर्णायकमा एक इन्ची गल्ती गर्यो भने फाँसीमा झुन्डिन तयार छु, किनभने मेरो गीत सङ्गीत धर्म हो, कर्म हो। कर्म र धर्म भ्याएँ भने म बाँच्दिनँ र मलाई यहाँबाट केही लिनु खानु पनि छैन। धन्यवाद।
धन्यवाद छ निर्णायकज्यू।
गीतलाई अगाडि बढाउनु होला, यसको बारेमा छलफल हुन्छ, किनभने मैले अघि नै सुनेको थिएँ अनावश्यक कुराहरू भए अरे भने।
केटा र केटीको मध्येमा हामी केटीले जितेका छौँ भन्ने उहाँको गुनासो थियो, ठिक छ।
केटीले जितेर के हुन्छ?
अब पनि
केटाले झन् धेरैले हारेपछि त नम्बर जोड्दा हारिन्छ त के अरे?
हार जित हुन्छ नै। अब फेरि हामी दोहोरीकै भलाकुसारी दिन जान्छौँ म्युजिसियन साथीहरू।
यता केटाले गाइसक्यो, उता केटाको, यता केटीहरूको चाहिँ महिलाहरूको गीत गाउन पठाउनुहोस्, फेरि दोहोऱ्याउँदैन यो अर्को टोलीले।
जनताको अगाडि हामी गिरेनौँ भन्छ।
हेलो हेलो, धन्यवाद छ तपाईँहरूले यति कुरा सुनिदिनु भयो कि उहाँले भनेको शब्द हामीले गाएको छैन है, यो शब्द कसको ल्याएर जोड्नु भएको छ? यति हजुर दर्शकहरूले सुन्न चाहनुहुन्छ भने हामीले रिपिट गरेर सुनाइदिन्छौँ।
होइन, तपाईँ ठेगानमा हुनुहुन्न, केमा हुनुहुन्छ, तपाईँको दिमागले काम गरे गरेन मेरो भनाइ छैन बहिनी।
हाम्रो
गीत तपाईँले गाएको मसँग मात्रै होइन, आयोजकको दुर्गाजीले डायरीमा टिप्नु भएको छ, मैले यहाँ टिपेको छु, नारायणजीले टिप्नु भएको छ, तिनवटा पानामा तपाईँहरूका गीत छन्।
हजुर।
अब मेरै गीत होइन भन्नुहुन्छ भने त अब जे बोले नि हुनेसँग हामीले केही भन्दैनौँ। केटा र केटीको नम्बर जोड्ने हो त केटा गीत बिग्रेपछि केटी हार्दैन।
गोलीमा विवाद यस्तो रेकर्ड गर्न लगाइदिन्छु कि काम लाग्छ। यस्तो रेकर्ड गर्नुपर्छ कि काम लाग्छ।
र म एउटा कुरा के भन्न चाहन्छु भने हिजो हामी जहाँनिर झुकेको थियौँ त्यो शब्दलाई उहाँले हामीलाई हिजो त्यतिखेर नै तपाईँ यतिखेर झुक्नु भयो भन्नुभयो हुन्थ्यो।
यो झगडा गर्ने स्टेज होइन बहिनी, यो सम्मानित स्टेज हो, औद्योगिक व्यापार मेला हो र उद्योग वाणिज्य सङ्घको प्रतिष्ठा कुरा छ।
हामीलाई उहाँले।
म तुरुन्तै दोस्रो प्रतियोगीलाई बोलाउने छु। उहाँको विषयमा हामी निर्णयको नै अन्तिम निर्णय हुनेछ।
ए रेकर्ड गरेको छ त, रेकर्ड त
तपाईँहरू गीत फोटो खिचेर लानु होला, यहाँ हामीसँग गीत छ हो कि होइन फोटो खिच्नु होला।
भिडियो पनि छ दाइ, भिडियो पनि छ।
क्यामराम्यान भाइहरूसँग भिडियो पनि छ, त्यसलाई स्लो बनाएर हेर्न सुन्न सक्नुहुन्छ।